नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा हामीले यदि सपनामा मरेको मान्छेको लास देख्यौँ अथवा कोही मरेको देख्यौँ अथवा चिता जल्दै गरेको देख्यौँ भने त्यसको के अर्थ हो, शुभ अथवा अशुभ, यसको बारेमा चर्चा गर्नेछौँ। सपना विज्ञानमा सबै प्रकारका सपनाको अर्थ व्याख्या गरिएको छ, अर्थात् कस्तो खालको सपनाले निकट भविष्यमा कस्तो नतिजा दिन सक्छ भन्ने कुरा सपना विज्ञानमा उल्लेख गरिएको सपनाको नतिजाबाट थाहा पाउन सकिन्छ। धेरै पटक मानिसले राति सुत्ने बेलामा यस्ता डरलाग्दा सपना देख्छन् जसले दिउँसो पनि उसको साथ छोड्दैन। सपनामा यदि मरेको मान्छे देख्नु वा सपनामा जलेको चिता देख्नु यस्ता सपना हुन्। यद्यपि यो आवश्यक छैन कि यी डरलाग्दो सपनाहरूले खराब परिणाम नै दियोस् भनेर। वास्तवमा यसको अर्थ के हो त? सपनामा आफूलाई मरेको देख्नु। सपना विज्ञानका अनुसार आफूलाई मृत देख्नु शुभ सङ्केत मानिन्छ। यस्तो सपना देख्नुको अर्थ तपाईँको समस्या चाँडै समाप्त हुँदैछ, साथै केही महत्त्वपूर्ण काममा सफलता मिल्न सक्छ। सपनामा मृत व्यक्ति देख्नु। सपनामा मृत्यु भएको व्यक्ति देख्नु पनि शुभ सङ्केत हो। यस्तो सपना देख्नुको अर्थ तपाईँको ठुल्ठुला पुराना इच्छाहरू पुरा हुन गइरहेका छन्, साथै यसले काम र व्यापारमा सफलता प्राप्त गर्ने सम्भावना पनि सिर्जना गर्दछ। सपनामा जिउँदो मानिस मरेको देख्नु। सपनामा आफ्नो आफन्त मध्ये एक मरेको देख्नुको फरक फरक अर्थ हुन्छ। बिहान सपनामा जिउँदो व्यक्ति मरेको देख्नु अशुभ सङ्केत हो र त्यस व्यक्तिको जीवनमा खतरा हुन सक्ने सङ्केत गर्दछ। मध्यरातमा यस्तो सपना देखेमा व्यक्तिको आयु लामो हुन्छ। सपनामा जलिरहेको चिता देख्नु। सपनामा जलिरहेको चिता देख्नु अशुभ मानिन्छ। सपना विज्ञानका अनुसार सपनामा चिता जलिरहेको देखेमा नजिकको व्यक्तिसँग झगडा हुने वा सम्बन्ध बिग्रने सम्भावना रहन्छ। यदि तपाईँ यस्तो सपना देख्नुहुन्छ भने सबैसँग सावधानीपूर्वक व्यवहार गर्नुहोला। हस्त धन्यवाद। यति नै रहेको छ आजको भिडियो। भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।